रसुवामा बाढीका कारण 7 जनाको मृत्यु, शव फेला। रसुवामा भन्सारका 25 कर्मचारी सम्पर्कमा आए, 14 को खोजी कार्य जारी। बाढीले 431 मेगावाट विद्युत आयोजनामा क्षति। प्रधानमन्त्रीले गरे बाढीबाट प्रभावित क्षेत्रका सांसदसँग परामर्श, विस्थापितलाई स्थानान्तरण गर्न निर्देशन। तिब्बतबाट आएको भीषण बाढीका कारण प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम स्थगित। वीर टिचिङ र ट्रमाले घाइतेको उपचार गर्ने मन्त्रालयले सक्रिय गर्यो आपतकालीन संयन्त्र। आपतकालीन व्यवस्थापनका लागि नुवाकोट र रसुवालाई 1-1 करोड र धादिङलाई 50 लाख पठाइने। रसुवा भन्सारबाट करिब 500 गाडी बगाएको अनुमान, 2 दर्जन कर्मचारी सम्पर्कविहीन। भोटेकोशी बाढीको कारण अझै खुलेन, चीनबाट समन्वय गर्दै सरकार। भोटेकोशी बाढी पीडितका लागि WHOले औषधि र स्वास्थ्य उपकरण पठाउने। नुवाकोटमा 3 प्रहरी चौकी बगायो, कारागार डुबायो। बाढीले बगायो केउरिनी फोस्रेदार जोड्ने पुल। भोटेकोशी बाढीको जोखिम सुस्तासम्म। पृथ्वी राजमार्ग र मुगली नारायणगढ सडक खण्डमा अर्को सूचना जारी नभएसम्म सवारी आवागमन बन्द। भोटेकोशीमा आएको बाढीका कारण अहिलेसम्म 7 जनाको शव फेला परेको छ। बागमती प्रदेश प्रहरी प्रमुख दीपक रेग्मीका अनुसार नुवाकोट र धादिङमा 7 जनाको शव फेला परेको हो। उनले अहिले घाइतेको उद्धार र फेला परेकाहरूको शव सङ्कलनको काम भइरहेको बताएका छन्। त्यस्तै उनले मानिसहरू बेपत्ता भएको सूचना आइरहेको र खोजी कार्य पनि जारी रहेको बताएका छन्। यस्तै रसुवागढी भन्सार कार्यालयमा कार्यरत कर्मचारी मध्ये 25 जना सम्पर्कमा आएका छन्। अर्थ मन्त्रालयका अनुसार भन्सार प्रमुख राजेन्द्र ढुङ्गाना सहित 25 जना सम्पर्कमा आएका हुन्। रसुवागढी भन्सारमा कुल 36 जना दरबन्दी थियो। यस भन्सारमा 4 जना करार र ज्यालादारी कर्मचारी रहेकोमा एकजना सम्पर्कमा रहेका छन्। बाँकी 11 स्थायी कर्मचारी र 3 जना करार तथा ज्यालादारी कर्मचारीको खोजी जारी रहेको अर्थ मन्त्रालयले जनाएको छ। यसैबीच बुधबार बिहान आएको बाढीले 7वटा विद्युत आयोजनामा क्षति पुर्याएको छ। ऊर्जा मन्त्रालयका अनुसार 431.1 मेगावाट बिजुली क्षतिका कारण प्रणालीबाट बाहिर गएको छ। रसुवागढी विद्युत आयोजनाको 111 मेगावाट क्षति पुगेको छ भने चिलिमेको 22, लाङटाङको 20, अप्पर त्रिशुली 3A को 60, त्रिशुली आयोजनाको 24, त्यसैगरी देवी घाटको 14 र विद्युत प्राधिकरणको सोलर प्रणालीको 25 मेगावाट गरी कुल 431 मेगावाट विद्युत प्रणालीबाट बाहिरिएको मन्त्रालयले जनाएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई लिएर बाढीबाट प्रभावित क्षेत्रका सङ्घीय सांसदसँग परामर्श गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित भेटघाटमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका सङ्घीय सांसदसँग छलफल गरेका छन्। छलफलमा बाढीले पुर्याएको क्षति, तटीय क्षेत्रका बासिन्दाहरूको अवस्था, उद्धार र राहत कार्यमा विषयमा केन्द्रित रहेर प्रधानमन्त्रीको सचिवालयले कुराकानी गरेको बताएको छ। त्यसमा सांसदले आफ्नो क्षेत्रमा परेको अवसर र उद्धार तथा राहतका लागि आवश्यक कदमबारे प्रधानमन्त्री शाहको ध्यान आकर्षण गराएका थिए। त्यसअघि प्रधानमन्त्री शाहले आजै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठक डाकेर बाढी प्रभावित क्षेत्रको पछिल्लो अवस्था, उद्धार, खोज तथा राहतको प्रगतिबारे उच्चस्तरीय जानकारी लिएका थिए। प्रतिनिधि सभामा आज हुने भनिएको प्रतिनिधि सभामा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम स्थगित भएको छ। दिउँसो 1 बजेदेखि सुरु हुने भनिएको कार्यक्रममा अहिले मुलुकका विभिन्न जिल्लामा बाढीले पुर्याएको क्षतिका कारण स्थगित गरिएको हो। तिब्बततर्फबाट आएको बाढीले विभिन्न जिल्लामा ठूलो क्षति पुर्याएपछि प्रधानमन्त्री बालेन्द्र शाह विपद पछिको खोज, उद्धार र राहतका विषयमा विभिन्न संयन्त्रसँग छलफलमा व्यस्त छन्। विपदको संवेदनशील समयमा अन्य विषयमा छलफल नगर्ने गरी प्रश्नोत्तर कार्यक्रम स्थगित गर्न लागि जानकारी छ। प्रश्नोत्तर कार्यक्रम स्थगित भए पनि संसदमा विपदको विषयमा भने छलफल हुनेछ। रसुवामा आएको बाढी र त्यसबाट हुन सक्ने मानवीय क्षतिलाई ध्यानमा राख्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य आपतकालीन प्रणाली सक्रिय बनाएको छ। मन्त्रालयले प्रभावित क्षेत्रका स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थालाई सतर्क अवस्थामा राख्दै घाइतेको उपचार तथा आवश्यक पर्नेमा तत्काल रिफर गर्ने व्यवस्था मिलाइएको बताएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार बाढीको सूचना पाए लगत्तै मन्त्रालय बिहानदेखि नै सतर्क अवस्थामा छ। प्रभावित क्षेत्रमा रहेका स्वास्थ्य तथा स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन जानकारी गराइएको छ भने स्वास्थ्य मन्त्रालय अन्तर्गतको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर समेत सक्रिय पारिएको छ। यस्तै सरकारले आपतकालीन व्यवस्थापनका लागि प्रभावित जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिलाई तत्काल रकम पठाउने निर्णय गरेको छ। विपद परिषदको आपतकालीन बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै विपद जोखिम न्यूनीकरण विज्ञ डाक्टर धर्म उप्रेतीले नुवाकोट र रसुवालाई 1-1 करोड र धादिङलाई 50 लाख पठाउने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार जिल्ला विपद व्यवस्थापन कोष मार्फत पठाउने प्रक्रियामा अघि बढाइएको छ। थप निर्णय मन्त्री परिषदबाटै हुनेछ। यस्तै रसुवामा आएको भीषण बाढीका कारण रसुवागढी भन्सारमा ठूलो क्षति पुगे लगत्तै बाढीले भन्सार जाँचपासका नयाँ राखिएका 500वटा गाडीहरू बगाएको प्रारम्भिक अनुमान छ। उनका अनुसार बाढीका कारण भन्सार क्षेत्रमा केही बाँकी छैन। भन्सार क्षेत्रमा ठूलो परिमाणमा चीनबाट आयात गरिएको नयाँ सरकारी साधन, सवारी साधन, विद्युतीय तथा अन्य गाडीहरू पार्किङ गरिराखिएको थियो। भन्सार कार्यालयका करिब 2 दर्जन कर्मचारीहरू अझै सम्पर्कविहीन छन्। भन्सार कार्यालयमा 40 जना कर्मचारी कार्यरत रहेकोमा हालसम्म आधा पनि सम्पर्कमा नआएको बताइएको छ। यस्तै भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण पत्ता लगाउन नेपाल चीनसँग समन्वय गरिरहेको बुझिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढीको मुख्य कारण अहिलेसम्म यकिन हुन सकेको छैन। चीनतर्फ भूभाग समेत सम्बन्धित हुन सक्ने भएकाले घटनाको कारण पत्ता लगाउन चिनिया पक्षसँग समन्वय भइरहेको छ। प्राधिकरणकी उपसचिव गोमादेवी चेम्जोङले बाढी आउनुको कारण पत्ता लगाउन स्याटेलाइट तस्बिर मार्फत अध्ययन गर्ने तयारी भइरहेको छ। उनका अनुसार घटनाको वास्तविक कारण पहिचान गर्न चीनसँगै अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र लगायतसँग निकायसँग पनि सहकार्य भइरहेको छ। यस्तै विश्व स्वास्थ्य संगठन WHOले रसुवाको भोटेकोशी नदीमा आज बिहान आएको बाढीबाट प्रभावितका लागि आवश्यक औषधि तथा स्वास्थ्य उपकरण पठाउने भनिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतासँगको कुराकानीपछि WHOले 1000 जनालाई पुग्ने आधारभूत औषधि तथा स्वास्थ्य उपकरण पठाउन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै 24 वर्ग मिटरका 15वटा आपतकालीन टेन्ट पनि प्रभावित क्षेत्रमा पठाउन लागि छ। मन्त्रालयका अनुसार बाढी प्रभावितका लागि काठमाडौँस्थित वीर अस्पताल र ट्रमा सेन्टरका 100 आपतकालीन शय्या छुट्याइएको छ। हालसम्म 3 जना घाइतेलाई उद्धार गरी काठमाडौँ ल्याइसकिएको जनाइएको छ। रसुवामा आएको बाढीका कारण नेपाल प्रहरीका 3वटा चौकी बगाएको छ। 35 जना प्रहरी अझै सम्पर्कविहीन छन्। प्रहरी प्रधान कार्यालयबाट प्राप्त सूचना अनुसार बिहान 9:15 बजे रसुवागढी गाउँपालिका 2 स्थित इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी रसुवागढी र स्याफ्रो बेसी सम्पर्कमा नभएको तथा इलाका प्रहरी कार्यालयमा समेत बाढीका कारण बगाएको बुझिएको छ। त्यसमध्ये टिमुरेमा कार्यरत 25 प्रहरीमध्ये 12 जना सम्पर्कमा आएका छन्। रसुवागढीमा कार्यरत 9 जना मध्ये 1 जना मात्रै सम्पर्कमा आएका छन्। स्याफ्रो बेसीमा कार्यरत 9 जना मध्ये 4 जना सम्पर्कमा आएको अपडेटमा उल्लेख छ। त्यस्तै चीन हुँदै रसुवामा त्रिशुली नदी फसेको विनाशकारी बाढीले नुवाकोटको बेलकोट गढी नगरपालिका स्थित केउरिनी र धादिङको गल्छी गाउँपालिका 1 स्थित फोस्रेचार जोड्ने पक्की पुल बगाएको छ। बाढीले नजिक रहेका झोलुङ्गे पुलहरू समेत क्षति गरेको छ। यस्तै भोटेकोशीमा बाढीको जोखिम सुस्तासम्म रहने अनुमान गरिएको छ। जल विज्ञान तथा अनुसन्धान केन्द्रले बाढीको जोखिम तथा सुस्ता क्षेत्रमा पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै मोबाइल SMS मार्फत बाढी सम्बन्धी पूर्व सूचना सर्वसाधारणलाई पठाउने तयारी भइरहेको छ। केन्द्रका बाढीविद सौहार्द जोशीले यसअघि चितवन स्थित देवघाटसम्म मात्रै जोखिम रहन सक्ने भनिएकोमा बाढीको प्रकृति हेर्दा जोखिम सुस्तासम्म रहने आकलन गरिएको छ। यस्तै रसुवाको भोटेकोशीमा आएको बाढीको कारण पृथ्वी राजमार्ग तथा मुगलिन नारायणगढ सडक खण्डमा सवारी आवागमन बन्द गरिएको छ। नेपाल प्रहरीले अर्को सूचना जारी नभएसम्म यी सडक खण्डमा सवारी आवागमन बन्द गरेको जनाएको छ। बाढीको जोखिमलाई ध्यानमा राख्दै सडकको अवस्था सामान्य नभएमा यात्रा नगर्न प्रहरीले आग्रह गरेको छ। सडकको पछिल्लो अवस्थाबारे जानकारी लिन नजिकको प्रहरी कार्यालय, प्रहरी कन्ट्रोल 100मा ट्राफिक प्रहरीको 103 नम्बरमा सम्पर्क गर्न सकिन्छ।
स्थिति दर्दनाक छ, दुःखदायक छ र सरकारले यस्तो स्थितिमा युद्ध स्तरमा सम्पूर्ण काम छाडेर पनि त्यतातिर केन्द्रित हुनुपर्ने आवश्यकता छ र मलाई विश्वास पनि छ केन्द्रित हुन्छ भनेर। म सभामुख मार्फत हामी सम्पूर्ण पक्ष चाहिँ नि सरकारको साथमा छौँ, सम्पूर्ण दलहरू। यसमा चाहिँ नि सरकारले गम्भीरतापूर्वक हेर्नुहोस्, ओठे भक्तिले मात्रै हुँदैन, कुराले मात्रै हुँदैन, व्यावहारिक रूपमा यसलाई रूपान्तरण गर्न सरकार सफल होस् भन्ने मेरो हार्दिक रूपबाट आग्रह छ सभामुख मार्फत। आज सरकारका मन्त्रीजीहरू त हुनुहुन्छ, अर्थमन्त्री नै हुनुहुन्छ, कानुन न्याय मन्त्री नै हुनुहुन्छ, तर आजको आवश्यकता सबभन्दा कि त प्रधानमन्त्री नभएदेखि गृहमन्त्रीजीको आवश्यकता हुन्थ्यो। मैले त सुनेको थिएँ गृहमन्त्रीले आएर विवरण दिनुहुन्छ भनेर, दिनुपर्ने आवश्यकता पनि छ, किनभने यो राष्ट्रिय विपदको घडीमा गृह मन्त्रालयले अहिलेसम्म भएको वास्तविकता के हो भनेर बुझाउनु राम्रो हो। सुनेको थिएँ, आउनुभयो भने त्यो राम्रो हुन्छ। त्यसैले मेरो सभामुखसँग के आग्रह छ भनेदेखि अत्यन्त ठुलो विपद र यो राष्ट्रिय विपदको रूपमै खास गरेर त्यो 3-4 जिल्लामा जुन पीडित अवस्था छ त्यतातिर सरकारको गम्भीर रूपबाट ध्यान जाओस् र सरकार युद्ध स्तरमा सबैलाई एकीकृत गरेर अगाडि बढोस् र त्यहाँ भएका क्षतिपूर्तिहरू अहिले हामीले एकै दिनमा 24 घन्टा तयार गर्न सक्दैनौँ, तर सबभन्दा पहिला तिनीहरूलाई उद्धार, राहत र पुनर्स्थापनको एकीकृत प्याकेज चाहिँ नि सरकारले आज भोलिभित्रै कति नोक्सान भएको छ, कति अब धनको त पुरै छाडिदिउँ, अरबौँ खरबौँ खरबौँको नोक्सान भएको छ, त्यो बजार जस्तो ऐतिहासिक बजारै समाप्त भएको छ भने जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन। तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जनभन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु, तर तिनीहरू अहिलेसम्म तिनीहरूको हालत आइसकेका छैन। नुवाकोटमा 5 जनाको चाहिँ नि अवस्था चाहिँ नि पत्तो भएको छैन, अब कति अहिलेसम्म थाहा हुन्छ। त्यतातिर सरकार गम्भीर भएर लागोस्।
र सरकारले अहिले सबै कुरा छाडेर पनि हामी पनि सम्पूर्ण विवादलाई पनि एकछिन थन्क्याएर यो सरकार यतातिर यो राष्ट्रिय विपदतिर केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, आज बिहान भोटेकोशी खोलामा आएको बाढीले रसुवागढीदेखि तलको तटीय क्षेत्रमा बस्ने बस्ती, पक्की पुल, जलविद्युत लगायत संरचनाहरू बगाएको छ। प्रारम्भिक अनुमानमा अनुसार ठुलो सङ्ख्यामा मानवीय क्षति भएको छ। यस किसिमको विपत्ति यो शताब्दीको पहिलो हो जस्तो लाग्छ। म सरकारलाई राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्न अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, उद्धार गर्नुपर्ने मानिसको सङ्ख्या ठुलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु। यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियल लेकहरूको अवस्था कस्तो छ, त्यसको लागि नेपाल सरकारले कुटनीति पहल गरेर मित्र राष्ट्रसँग कुरा गरेर पछिका दिनहरूमा यस्ता समस्याहरू नआउनका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य बसुमाया तामाङ। 3 मिनेटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म आजको यस आकस्मिक समयमा धादिङ, रसुवा र नुवाकोट जिल्लामा हालै आएको महाविपत्ति, जलप्रलय र विनाशकारी बाढी पहिरोले पुर्याएको अपूर्व क्षतिप्रति यो सम्माननीय सदन र सरकारको ध्यानाकर्षण गराउन उभिएकी छु। अहिले रसुवाको नाकोट, रसुवागढी, टिमुरे, स्याब्रुबेसी हुँदै नुवाकोट र धादिङसम्मको भूगोलमा जुन तहको विनाश भएको छ त्यसले देशलाई स्तब्ध बनाएको छ। तिब्बततर्फबाट भोटेकोशी र त्रिशुली नदीमा आएको भीषण बाढी तथा पहिरोले मानवीय र भौतिक संरचना अकल्पनीय क्षति पुर्याएको छ। हजारौँ नागरिकहरू बाढीको जोखिममा परेका छन्। घरबार विहीन भएका र धेरै नागरिक तथा उद्धारमा खटिएका सुरक्षाकर्मीहरू समेत सम्पर्कविहीन र बेपत्ता भइरहेको दर्दनाक अवस्था छ। बाढीले केवल घर खेत मात्रै बगाएको छैन, राष्ट्रिय महत्त्वका पक्की पुलहरू, सडक सञ्जाल, सीमा भन्सार कार्यालय, जलविद्युत आयोजनाहरू र सयौँ गाडीहरू बगाएर अरबौँको भौतिक पूर्वाधार पूर्ण रूपमा ध्वस्त पारेको छ। उत्तर दक्षिण जोड्ने मुख्य व्यापारिक करिडोर काटिँदा सिङ्गो क्षेत्र विच्छेद भएको छ। हामी सरकारमै छौँ, सरकार हाम्रै हो, तर विपदको यति ठुलो सङ्कटमा आफ्नै सरकार बनेर मूक दर्शक बनेर बस्न सकिँदैन। सरकारलाई तत्काल एक्सनमा उतार्नु र जनतालाई सतर्क गराउनु हाम्रो पहिलो कर्तव्य हो। यस भीषण विपदको घडीमा म सरकार र आम नागरिकलाई निम्न कदमहरूका लागि जोरदार माग गर्दछु। सरकारले तत्काल लिनुपर्ने कदमहरू: हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन भएका नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब उद्धार र खोजी कार्य गरियोस् र घरबारविहीन भएका हजारौँ पीडितहरूको लागि निःशुल्क खानपिन, अस्थायी वासस्थान र घाइतेहरूको तत्काल निःशुल्क उपचारको व्यवस्था गरियोस् र बगेका पुलहरू र क्षतविक्षत सडकमा बेली ब्रिज र वैकल्पिक मार्ग खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरुन्त जोडिनुपर्छ र जनधन र पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी पीडितलाई दीर्घकालीन पुनः स्थापना र उचित क्षतिपूर्तिको प्याकेज तत्काल घोषणा गरियोस् र जनता र स्थानीय तहका लागि उच्च सतर्कता। त्रिशुली र भोटेकोशी नदी किनारका धादिङ, नुवाकोट, रसुवा तथा चितवनसम्मका बासिन्दाहरूलाई नदीको बहाव नघटुन्जेल सुरक्षित र अग्लो स्थानमा रहन अपिल गर्दछु र अफवाहबाट बचाउ र सूचना आदान प्रदान गरौँ। स्थानीय प्रशासन र सुरक्षा निकायको सम्पर्कमा रही उद्धार कार्यमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न म सम्पूर्ण सर्वसाधारणमा अनुरोध गर्दछु। र सभामुख महोदय, यो सङ्कट सामान्य प्रशासनिक कार्यले समाधान हुँदैन। सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई यही बाढी र पहिरो प्रभावित क्षेत्रमा।
मान्य सदस्य पुष्पराज कँडेल, समय 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, आज अकस्मात आएको चिनबाट आएको रसुवा हुँदै नुवाकोट र धादिङ अहिले चितवन पुगेको खबर आएको छ। त्यो बाढीले अपूरणीय क्षति भएको छ, मानवीय क्षति पनि भएको छ, भौतिक सम्पत्तिको क्षति पनि भएको छ र सबभन्दा धेरै त मानवीय संवेदनशीलता मनोविज्ञानमा यसले असर पारेको स्थिति छ। यसमा अब हामी सबैले दुःख व्यक्त गर्दछौँ नै। म धादिङको सन्दर्भमा मानवीय क्षति भएको अहिलेसम्म जानकारी आएको छैन। भौतिक सम्पत्तिमा थुप्रै नोक्सान भएको छ, पुलहरू धेरै बगेका छन् भन्ने खबर आएको छ। सदरमुकामसँग सम्पर्क टुटेको स्थिति छ। धादिङमा भन्दा नुवाकोटमा र नुवाकोटमा भन्दा रसुवामा बढी क्षति भएको अनुमान गर्न सकिन्छ। सरकारले यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्, पूर्ण रूपमा लागोस्। हामी प्रतिपक्षी दलहरूको तर्फबाट यसमा पूर्ण सहयोग दिने प्रतिबद्धता जाहेर गर्दछौँ। छिटोभन्दा छिटो यो अहिलेको यो विपदबाट हामी उम्कनुपर्ने आवश्यकता छ। अब अहिले यहाँ मात्रै होइन, यस्तो खालका सम्भावना भविष्यमा धेरै हुने देखिन्छ। खास गरी अब हाम्रो हिमाली क्षेत्रमा हिमतालहरू फुट्ने यो सम्भावना पहिल्यैदेखि नै इसिमोडले पनि भन्दै आएको हो र अरू सर्वेक्षणहरूले पनि यो भन्दै आएको स्थिति थियो। तर हामीले त्यसमा पर्याप्त ध्यान नदिएको कारणले गर्दा अहिले यो समस्या भएका छौँ। यो त यस्तो खालको अहिलेको यो बाढी त यस्तो आयो कि हामीले कल्पना पनि नगरेको, धेरै ठाउँमा अहिले प्राप्त गरेको सूचनाको आधारमा अब यहाँसम्म त कहाँ आइपुग्छ र बाढी भन्ने सोचेर मान्छेहरू बसिरहेका, तर त्यहीँ नै आएर बगाएर लगेको भन्ने कुराहरू पनि आइरहेका छन्। यस्ता त भयङ्कर विपदहरू आउँदा रहेछन् भन्ने कुरो हामीले सोच्नुपर्ने र त्यही अनुसार आफ्नो तयारी गर्नुपर्ने आवश्यकता छ। म यसको लागि सरकारलाई पुनः आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सरस्वती लामा, 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान चिनको स्वशासित क्षेत्र तिब्बतको जिलुङ नदी हुँदै नेपालको भोटेकोशी नदीमा आएको भीषण विनाशकारी बाढीबाट रसुवागढीको टिमुरे, स्याप्रोबेसी बजार, बेत्रावती बजार लगायतका स्थानमा र नुवाकोट त्रिशुली नदीमा रहेका झोलुङ्गे पुल र पक्की पुलहरू बगाएको र त्रिशुली बजार, ढुङ्गे देवी घाट बजार लगायत बस्तीहरू लगायत धादिङ जिल्लाको चाहिँ गल्छी गाउँपालिका वडा नम्बर 6 र 1 जोड्ने झोलुङ्गे र पक्की पुल र केही भवनहरू, गल्छी गाउँपालिका स्थित बैरेनी बजार डुबानमा परेको, गजुरी गाउँपालिका वडा नम्बर 2 फुर्के खोलामा रहेको पृथ्वी राजमार्गलाई जिल्ला सदरमुकाम धादिङसँग जोड्ने मलेखु पक्की पुल बगाउँदा सदरमुकाम धादिङ बेसीबाट पृथ्वी राजमार्गतर्फको आवाजात बन्द भएको छ। त्यसै गरी चितवनको पनि केही स्थानहरूमा क्षति पुग्ने क्रम जारी नै छ।
यस किसिमको घटनाले मलाई साह्रै दुखी बनाएको छ। सभामुख महोदय, अहिलेको पहिलो प्राथमिकता प्रभावित नागरिकलाई तत्काल राहत उपलब्ध गराउनु, बेपत्ता भएकाहरूको खोजी तथा उद्धारलाई तीव्र बनाउनु र विस्थापित परिवारको सुरक्षित व्यवस्थापन गर्नु हो। यसका लागि।